Hello friend, welcome back to my new video हैन। लङ भिडियो त नहालेको मैले कति भइसक्यो, किनभने म एकदम सर्ट भिडियोहरू बनाइरहेको हुन्छु नि त, त्यसले गर्दाखेरि कति धेरै बिजी हुन्छु हैन। अनि यो स्कुलको ड्रेस लगाएर चाहिँ के गरेर होला सोचिरहनु भएको छ होला। म चाहिँ फेरि लङ भिडियो नै के अरे सर्ट भिडियो बनाउनको लागि रेडी हुँदैछु हैन। अनि मेरो कपाल आजकल कति झर्थ्यो, अस्ति झर्थ्यो है, अहिले चाहिँ पुरै रोकिएको छ, कति खुसी लागिरहेछ। अनि यो ड्रेस चाहिँ मैले सर्ट बनाउनको लागि लगाएको होइन। अनि यहाँ हेर्नु कस्तो देखिरहेको छु भनेर फेरि तल चाहिँ आफ्नै घर बस्ने लुगा, माथि मात्रै, किनभने सर्टमा त देखिँदैन नि त। सो है, अनि सर्ट बनाउन कति धेरै गाह्रो हुन्छ, यसरी सबै लेखेको हुन्छ नि त सर्टको लागि स्क्रिप्ट, अनि त्यो पढ्नुपर्ने हुन्छ होइन, याद गर्नुपर्ने हुन्छ। अनि त्यसलाई चाहिँ म यहाँ याद गर्ने ट्राई गर्दैछु है। अब चाहिँ दिमाग पनि अलिक बोधो बोधो हुन थाल्यो, पहिला चाहिँ एकदम छिटो क्याचिङ टाइपको माइन्ड थियो, अहिले चाहिँ थोरै गाह्रो हुन्छ, तर पनि त्यस्तो गाह्रो हुँदैन। एकचोटि यो चाहिँ अब डाइलगहरू थोरै थोरै याद गर्नु हो, याद गरिहाल्छु होइन। अनि त्यसलाई चाहिँ म पढ्दैछु, कति धेरैवटा लेखेको छु एकै दिनमा। मैले चाहिँ 7 डेजको लागि एकै दिनमा सुट गर्छु क्या, यसरी सुटिङमा। सुट भन्नाले फेरि त्यो ठुसवाला होइन होइन।
फ्रेन्ड है, मैले चाहिँ कति धेरैवटा सर्ट्सहरू बनाइसकेको छु नि त युट्युबको लागि। अनि म फेरि आफ्नो ड्रेस चेन्ज गरेर चाहिँ फेरि नर्मल कन्डिसनमा आइसकेँ। अनि मैले भनेपछि चाहिँ म एकदम माशु लवर हो है। सो यो साउन मङ्गलबार यस्तो त्यस्तो म केही बार्नै सक्दिनँ, किनभने म आफूलाई कन्ट्रोलै गर्न सक्दिनँ। सो म जाँदैछु मासु लिन। यहाँ चाहिँ म हाम्रो बहिनीलाई पर्खिरहेको छु, रबिना बहिनीलाई कतिखेर आउनुहुन्छ भनेर, तर आउनु नै भएन है। उहाँले अरू सब्जीहरू बनाउँदै गर्नुहुन्छ, म केही भनेर जाउँला भनेर पर्खेको। नआएपछि मैले एउटा लेटर छोडेर गइरहेको छु, ग्यासको माथि एउटा लेटर राखेको छु है, उहाँले पढेर त्यही अनुसारको खाना बनाउनुहुन्छ। फेरि मलाई चाहिँ के हुन्छ भने नजिकैको मासु पसल मलाई जान मन लाग्दैन, कस्तो गिजी गिजी लाग्छ। अनि म अलिक टाढाको एकदम सफामा जाँदैछु होइन पर। सो फ्रेन्ड let's go है। अम्बक त हामीले सबै खाएर सकिसक्यौँ, अलिअलि छ है। यहाँ एउटै सिटी छैन, एउटै न यता न यता। सो म ऊ परसम्म हिँड्दै जान्छु, एउटै छैन, एउटा त आउँदैछ यार, रोक्छ कि मलाई।
फ्रेन्ड है, सिटी पनि मिलिहाल्यो। अनि म चाहिँ सिटी चढेँ होइन, तर सिटी पनि के भयो भने यो दुईवटा सिटी चेन्ज, दुईवटा सिटी चढेँ। यो सिटीले मलाई 3 पैनीसम्म मात्रै पुर्याइदियो, अर्कै ठाउँ जानुपर्ने रहेछ होइन। अनि यहाँदेखि फेरि मैले अर्को सिटी लिएर अझै अगाडि दुर्गा चोकभन्दा पनि अझै अगाडि गइरहेको छु होइन, किनभने मलाई यतातिर सफा लाग्छ क्या।
फ्रेन्ड है, म यति धेरै टाढा आएको छु कि मासु किन्नको लागि, त्यो त मलाई नै थाहा छ। खुकुरी कहाँ फ्रेस हाउस, तर मान्छे नै छैन है क्या। यहाँ एकदम सफा पाइन्छ क्या मासु। कसरी खोल्ने हो? ल्या बन्द छ,
बन्द चाहिँ होइन रहेछ होइन, दाइ चाहिँ भित्र कुखुरा धुँदै हुनुहुँदो रहेछ। अनि हेर्नु न यहाँ कस्तो सफा छ नि त। अनि म तपाईँहरूलाई थाहा छ, म यहाँ 30 रुपियाँ भाडा तिरेर आएको घरदेखि है। अनि अब फेरि जाँदा 30 रुपियाँ, 60 रुपियाँ त मेरो भाडामै जान्छ। सो दाइ चाहिँ एकदमै सफा गर्नुहुन्छ क्या। अनि अघि हामीले फोन गरेको थियौँ नि त, 4 बजे खुल्छ, 4 बजे आउनु भन्नुभएको थियो। दिउँसो चाहिँ यहाँ बन्द हुन्छ, अनि एकछिन एकछिन मात्रै खुल्छ, एकदम सफा भएर। र यता दाइले चाहिँ मलाई मासु दुइटा, म चाहिँ कस्तो भने सिँगै कुखुरा किन्ने गर्छु क्या, अनि त्यो कुखुरा जोगिदिँदै हुनुहुन्छ होइन। अनि म चाहिँ अलिकति सब्जीहरू पनि लिनुपर्ने भनेर रेडी गरिदिइराख्नु ल दाइ काटेर भनेर म चाहिँ रेडी गर्न लगाउँदैछु। अनि कुखुरै लिएपछि चाहिँ के हुन्छ भने ढुक्क एउटा कुखुराको अब यो छानिदिनु त्यो छानिदिनु भन्नै पर्दैन, डाइरेक्ट कुखुरा काट्न लगायो अनि भइहाल्यो। त्यस पछाडि म चाहिँ यहाँ एउटा पाहाडबाट आउनुभएको एकजना दाईको दोकान छ क्या, सबै सब्जीहरू प्रायः गरेर पाहाडतिरको पाइन्छ होइन, तर यहाँ सबै मलाई मन नपर्ने मात्रै थियो। अनि मैले आँप र आलु मात्रै लिएँ यहाँबाट, किनभने यहाँ अरू सब्जीहरू त्यस्तो मलाई मनपर्ने खालको सब्जी नै थिएन क्या। त्यस पछाडि म मासु र सब्जी लिएर सिटी चढेर घरमा आएँ होइन। यो भाइ चाहिँ यस्तो छुच्चो थियो नि, यो सिटीमा बसेको भाइ धेरै छुच्चो। फाइनली फ्रेन्ड म चाहिँ घर आइसकेको छु होइन। अनि गर्मी यस्तो बढिरहेको छ, घाम पनि छैन तैपनि गर्मी। आँप र आलु अनि मासु बोकेर घर आएँ है। तर एउटा कुरा नि फ्रेन्ड, तपाईँहरूलाई पनि त्यस्तै हुन्छ कि हुँदैन क्या, यो हिँड्ने बेलामा मेरो यो चिम्टी र रबर चाहिँ कहिल्यै भेट्दैन कहिले। अनि यत्तिकै कपाल खुल्लै गरेर हिँड्नुपर्छ, फेरि कति धेरै किनिराखेको पनि हुन्छु होइन, कहाँ राख्छु राख्छु है। अनि यस्तो गर्मी भइरहेछ नि कपालले मलाई आम्मामामा।
फ्रेन्ड है, यहाँ बाबुले चाहिँ के भन्दैछ सुन्नु ल। यो स्कुलमा कुन चाहिँ फुच्चीले रिस उठायो अरे, अनि उसले के भन्दैछ है सुन्नु है ल।
अनि मलाई सर के गरे फुच्ची लाग्न गयो यहीँ धोबी हानिदिन्छु भन्नु।
अब फुच्ची भनेको
मलाई म के गर्नु है, मलाई हेरेको छ हेरेको छ, मलाई के गरेको छैन, यस्तो यस्तो गरेर अन्त हान्नु।
ले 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 हो र, जाऊ रबिना दिदीलाई बोलाउ। फ्रेन्ड है, म चाहिँ सबै काम सकेर आएर ड्रेसअप चेन्ज गरेँ होइन। अब म फ्रेस हुन्छु अनि त्यस पछाडि बहिनीले मासु कस्तो बनाउनुहुन्छ त्यो पनि भन्छु है। र अब चाहिँ एकछिन म फाइनली फोनलाई चार्जमा हाल्छु, किनभने मेरो फोन धेरै बोको भइसक्यो। 5% 6% मात्रै छ मेरो मोबाइलमा ब्याट्री। सो that friend है, भिडियो एकदम हेर्दै जानु नि फेरि। फ्रेन्ड है, 6 बज्न लागिसकेको छ होइन। अनि हामी चाहिँ खाँदैछौँ यहाँ नुडल्स। नुडल्स चाहिँ यो करेन्टको पिङ्कवाला नुडल्स यस्तो मिठो हुन्छ, त्यसको भित्रको त्यो चिजवाला मसला चाहिँ होइन। अनि यहाँ हाम्रो तलबाट छोटु आएको छ, यो छोटुको दाँत मैले उखेलिदिएको दुइटै है। यस्तो इजी गरी यस्तो नरहिकन होइन। हामीलाई सानोमा होइन आमाले दाँत निकालिदिँदाखेरि चाहिँ बिहानै जुरुक्क उठ्छु त हात खुट्टा बाँधेर अलिअलि हल्लिन कि स्टार्ट मात्रै हुँदै हुन्थ्यो, बडाङ बडाङ हल्लाइदिएर है त्यस्तो गरेर निकालिदिनु हुन्थ्यो। तर अहिले चाहिँ कस्तो राम्रो सिस्टम हुन्छ, अब थाहा भयो नि त पढेपछि दाँत आफै बिस्तारै जाने हो भन्ने कुरा। सो कति इजिली निकालिदिएको थिएँ होइन। अनि उता चाहिँ बहिनी चाहिँ खाना बनाइरहनु भएको थियो र मैले उहाँलाई अलिकति हेल्प गर्नलाई यतातिर लुगा पटाउँदैछु होइन। यो के भन्छ अघि दिउँसो धोएको लुगाहरू सुकिसकेको थियो, अनि उहाँलाई चाहिँ मैले हेल्प गरिरहेको छु लुगा पट्याएर थोरै थोरै, किनभने आज किचनमा काम कति धेरै छ क्या। सब्जी पनि बनाउनु छ, रोटी पनि बनाउनु छ, मासु पनि बनाउनु छ। सो अनि फेरि खाना पनि हाम्रो लागि, फेरि मिक्कीको लागि खाना पनि, त्यसले गर्दाखेरि म चाहिँ यहाँ हेल्प गर्दैछु। फ्रेन्ड है, यहाँ यस्तो मजाले तन्दा लगाइदिनु भएको छ नि हाम्रो रबिना बहिनीले, जबकि मलाई यसरी कहिल्यै मिलाउन आउँदैन, फेरि मलाई अलिकति बिग्रियो भने मिलाइहाल्नुपर्छ क्या। यहाँ मिलाउँदैछु होइन, कस्तो टाइट कस्तो मजाले कसिदिनु भएको छ क्या, एकदमै मजाले होइन। अनि यहाँ पनि तलकोमा पनि माथिकोमा पनि है। सिट गुड पख्न हौ दिँदैछु, एकछिन पख्न, खोल्नै आएन यार मलाई त बिस्किट। फ्रेन्ड बिस्किट खोल्न आएन, पख्न हौ, बिस्किट खोल्न जानिराखेको छु, ल्या सबै खोलियो। हो अलि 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 त अलिक ब्याक जाऊ, ब्याक उहाँ क्यामेरामा। काला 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 दोष के अरे, काला काला मेरा दोष है काला। त्यो कपाल फुलेर पुरै बुढी बुढी हजुरआमा जस्तो देखिरहेको छु। मिकीको एक्सन हेर्नु न, एक्सन मिकी एक्सनमा पनि हुन्छ नि त। ल एक्सन मिकी गुड, अझै हेर्नु है एक्सन, ओहो ल अ जम्प भेरी गुड, ल गयो झरो, ल बाबु खुवाएलाई यति आइज ल। ओ मम्मा ल्यो ल्यो, ए त्यो चक्लेट भित्र राखेर पहिला पहिला जाऊ, कुदा पहिला भित्र राखेर आऊ, हात धोएर मात्रै छुनु है अनि चक्लेट है। ल ल लु एक पिस लु, आधा आधा खाऊ ल, उखालेर खाऊ यसलाई पुरै उखाले उखाले ल। ओ अरे यार सेट, मिकीले क्याच मिस गर्यो यार। ओ ओ मिकी हाई जम्प गर बाबु, त्यसलाई उता डस्टबिनमा हाल नि, त्यस पछाडि हात धो। फ्रेन्ड होइन, 3-4 दिनदेखि त यस्तो दामी मौसम छ नि, एकदम शीतल टाइपको हुन्छ नि, एकदम फ्रेस टाइपको, मतलब घामै नलागिरहेछ क्या। सो यस्तो राम्रो लागिरहेछ होइन, मौसम खतरा छ। मिकीलाई नुहाइदिनु पर्ने छ यार, मिकी जिउ चिलाउनु थालिसक्यो ल हेर्न। सो भिडियो यति नै होइन। यहाँ नयाँ घर बनिरहेछ अगाडि, यो कसको लागि भन्नुहुन्छ भने यो अफिसको, यो टेलिकमको गार्ड दाइको घर हो यो। सो होइन होइन।
ल गाइस बाई।
सो फ्रेन्ड आज भिडियो यति नै है। यतातिर धरान पर्छ होइन, धरानतिर कालो भइसक्यो, सो पानी पर्छ। अनि आजको भिडियो यति नै। कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो भने ठिकै छ, राम्रो लागेन भने ठिकै छ है। So bye. म मिलापत्र भइरहेको छ। Helicopter helicopter helicopter.